कस्तो छ आमा तपाईँलाई अहिले?
ठिकै छ।
ठिकै छ, अलि बिसेक भएछ? ल म काममा जान थालेको, दबाई चाहिँ टाइममा खानु, बुहारीलाई मागेर।
ल बाबु राम्रोसँग जाऊ, चाँडै घर आऊ है।
हुन्छ, टाइममै आउँछ आमा।
ल
दबाई चाहिँ बुहारीसँग टाइममै मागेर खानु नि फेरि। ल आमा लागे है।
ल बाबु ल।
सीता आमालाई चाहिँ टाइममा औषधि सौषधि दिनु, खाजा साजा राम्रोसँग खुवाउनु नि फेरि है।
तपाईँको आमालाई मैले त हेरिरहेको छु नि, मैले नहेरे कसले हेरे र? मैले औषधि पानी टाइममै दिइरहेको छु त।
अनि दिन्छौ त नि, अब राम्रोसँग देऊ भनेको। ल ल, धेरै मुख चलाउनु नि पर्दैन।
ल ल राम्रोसँग जानु।
ल।
यो बुढीलाई जति गरे पनि नहुने, यो जुनीमा त ऋणै खाँदैछु क्या यो बुढीको। राम्रो गर्दा गर्दै पनि कहिल्यै राम्रो नहुने, काल पनि नआउने रहेछ यो बुढीलाई। यो बुढीको स्याहार गर्दा गर्दा जुनी गइसक्यो।
आउन पनि समय टन्नै भइसक्यो, आउँदै आउँदैन।
ओ कुन्दन सर यार,
ओहो दिपक सर, कति ढिला गरे के, जहिले कुराको कुरै जहिले वेटिङमै राख्छ है।
हेर्नु न, त्यहाँ घरमा सानो काम परेर हो कि। अनि यो जग्गा लिने पार्टी आउँछु भन्दै थियो, आयो त?
टाढीको पार्टीले मलाई फोन गरेको थियो।
हो र? के भन्दै थियो?
अँ, टाढीको पार्टी त भोलि आउँछु भनेको।
भोलि आउँछ अरे?
अँ,
ए यताको 2 घन्टा फाइनल भयो होइन?
यताको त वारीको त फाइन भइसक्यो।
ल ठिक छ, त्यही टाढी
त्यसो भए के कामले यहाँ बसिराख्ने त, जाम अब, टाढीको मान्छे आउँछ भोलि।
जाऊँ न। यति भ्याएपछि त भ्याइहाल्यो नि हाम्रो।
अँ।
दबाई खाने टाइम भयो होला बुहारी, ल्याउ त पानी र औषधि।
सताउन नि कति सता हो। ल यो 5-5 मिनटको फरकमा खाने औषधि। यो बुढीलाई जति गरे पनि नहुने, सताउन नि कति सताएको, फेरि पानी पोखाए जस्तो छ यो बुढीले। हे पानी पोखाएर, पानी पोखेछ औषधि खाएको हो कि होइन?
होइन।
ए ल औषधि खाने राम्रोसँग, नपोखिकन।
आमा दबाई खानुभयो?
अँ खाएँ खाएँ, खाजा नि खाएँ।
खानुभयो? खाना नि खानुभयो? ए सीता पानी ल्याउँदा एक गिलास मलाई। अलि सन्चो भयो, जिउ त अहिले दुहे छैन नि।
अँ अलि सन्चो छ। अनि खाजा खायो बाबु?
खाजा कहाँ, कामले गर्दा खानै पाएन नि आमा।
खाजा त खानु पर्थ्यो नि।
खानु पर्ने हो के अरे, अब समय नै त्यस्तो भयो।
तिमीहरूका आमा छोरालाई पानी दिँदै जाने भयो जिन्दगी पनि।
होइन के कुरा गरेको तिमीले, यहाँ बस त। होइन कस्तो कुरा गरेको तिमीले? हामी बुढाबुढी हुँदैनन्? हामी बुढाबुढी भएपछि चाहिँ हाम्रो छोरछोरीले यस्तै बिहेव गर्यो भने के हुन्छ? हामीलाई पनि बाबुआमाले छोराछोरीले पाल्लान् भनेर पो दुःख गरेर हुर्काउने हो त। अहिले पढाए बढाए हुर्काए, अनि अहिले आएर चाहिँ यस्तो गरेर हुन्छ। आमालाई राम्रो बिहेव गर्नु पर्यो नि। तिम्रो आमालाई चाहिँ बुहारीले गर्यो भने तिमीलाई चित्त दुख्दैन? आइमा भएर आइमाको कुरा बुझ्न पर्छ, पछि आफू पनि सासू भइन्न। बुढाबुढीलाई माया गर्नुपर्छ। जाऊ चिया बनाएर लिएर आऊ। कस्तो बेहोरा हो। ननाटी भन्न बुहारीले त टाइम टाइममा खाना र दबाई दिएछ नि, फेरि घरमा झगडा हुन्छ भनेर चाहिँ लुकाएर बस्यो उसले फेरि कुरा होइन।
अँ दिछ दिछ। होइन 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 होइन।
यिनीहरूका आमा छोरालाई जति गरे पनि हुँदैन, गर्दा गर्दै पनि जस नदिने। लाउनुहोस् चिया खानुहोस्।
लिन
बुहारी मलाई टोइलेट राखिदेऊ त।
कति सताउन सकेको यस्तो बुढेसकालमा त जानु नि वृद्धाश्रम गएर बस्नु, छोरा बुहारीलाई सताएर बस्ने। सक्दिनँ म अहिले, एकछिन पख्नु यहाँ, म यो बढारेर भ्याएपछि लगिदिन्छु। सताउन नि कति सताउन सकेको, घरको कामले फुर्सद पाएको छैन, काम गर्दा गर्दा यहाँ कति उ भए। यस्तो मान्छे त आश्रम गएर बस्नु नि, कति सताएर बस्ने यहाँ छोरा बुहारीलाई, खुरुक्क न आश्रम गएर बस्ने।
मलाई त एकदम टेन्सन भइरहेको छ यार घरमा यार, सासु बुहारी नमिलेर विचित्र छ यार, के गर्ने होला यार। तिमीहरूको पनि त्यस्तै हो कि मेरो घरमा मात्रै त्यस्तै हो?
हाम्रो नि त्यस्तै हो दाइ, जहिले पनि सासु बुहारीको किचकिच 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 हुन्छ, के गर्ने, सम्झाउँदा सम्झाउँदा हैरान हुन्छ। झन् यो एक्लो छोरो भएपछि त यति तनाव हुँदो रहेछ कि मिलाउनै नसकिने।
हो, मलाई पनि त्यस्तै त्यस्तै भइरहेको छ यार, समस्या परिरहेको छ घरमा यार, किचलो किचलो हैरान भएको छु यार म त यार। तिम्रो पनि त्यस्तै हो र?
होइन दाइ, मेरो त ठिक छ एकदम। एकदम मिलेर बस्यो नि तिनीहरू त।
घर नै त्यस्तो हुन्छ कि के हुन्छ यार, म त समस्या बुझिरहेको छु यार। बुढी नि राम्रै हो मान्छे त,
त्यही त, कहिलेकाहीँ त त्यो ग्रहले नचाउँदो रहेछ दाइ, अनि त्यो भएपछि अनावश्यक कुरामा झगडा गर्दा रहेछन्।
ग्रह सर यो धामी झाँक्री भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास लाग्थेन हेर, अहिलेसम्म गएको पनि छैन, अब जान पर्ला जस्तो पनि लागिसकेको छ मलाई त यार।
त्यही त, अब पहिला पहिला विश्वासै लाग्थेन, अब कहिलेकाहीँ त यसो सोच्यो हो कि जस्तै हुन्छ।
त्यही त भने हेर न यार, कस्तो समस्या आइलाग्यो यार। अब पैसा मात्रै कमाएर पनि नहुँदो रहेछ कि मान्छेले,
पैसाले मात्रै कहाँ हुन्छ दाइ, पारिवारिक सन्तुष्ट मिलेन भने त संसारै के रमाइलो भएर,
बुझ्दैन नि र हामी केटा मान्छेलाई नै साह्रै गाह्रो छ यार।
बुझाउनै गाह्रो। अब नआत्तिनु दाइ, के गर्ने, हामी केटा मान्छेको कर्म सकेसम्म मिलाएरै राख्नु पर्यो, आमालाई पनि सम्झाउनु पर्यो, बुढीलाई पनि सम्झाउनु पर्यो।
त्यही
टेन्सन लिनुहुन्न दाइ, मिलाउने हो नि त आफ्नो घरको समस्या त आफूले मिलाउने हो दाइ।
टेन्सन लिन हुन्न दाइ, अब के गर्ने।
ए भाइ, दुनियाँको समस्या मिलाएर हिँड्छु म, आफ्नै घरको समस्या मिलाउन सक्दिनँ कि, त्यस्तो हुँदो रहेछ भने के।
त्यो त हो दाइ, बरु अरूको भन्न सजिलो पनि हुन्छ, मिलाउन सजिलो पनि हुन्छ।
घर नमिलेपछि त दाइ फेरि घर नर्कै बराबर हुन्छ क्या, मिल्यो भने चाहिँ स्वर्ग बराबर हो।
ल जाउँ, जति कुरा गऱ्यो नि त्यही हो यार।
जाउँ दाइ।
चियाको पैसा देऊ है, खुल्ला छैन कि मसँग।
जाउँ ल, हुन्छ दाइ, म दिन्छु। अब के गर्ने दाइ, मिलाएर चाहिँ राख्न पर्छ जसरी भयो नि परिवार त।
खाजा साजा खानु भयो आमा?
खाएँ।
ए ल ठिक छ, आराम गर्नु है।
ल
होइन किन झोला सोला प्याक गरेर लागेको तिमीले?
अब तिम्रो आमाले मलाई यहाँ बसी खान दिनन्, खुरुक्क तिम्रो आमालाई लर वृद्धाश्रम छोड्ने भए छोड, नत्र कि म यो घर छोडेर जान्छु। कि तिम्रो आमा निस्किन्छन् कि म निस्किन्छु यो घरबाट।
होइन के कुरा गरेको त्यो बुढी आमाले के गरिछिन् र तिमीलाई? ल ल भन त,
ए सधैँ कचकच कचकच गरिरहन्छन्।
कस्तो कुरा गरेको सम्झन। तिमी घर छोडेर हिँडेर हुन्छ, बच्चा बच्ची छैनन्, बच्चा बच्चीलाई कसले हेर्छ?
कि तिम्रो आमालाई लर आश्रममा राख न त, म बस्छु अनि बल्ल।
होइन मैले किन लाने नि वृद्धाश्रम, तिमी नै जाऊ घर छोडेर। मैले आमालाई त लाँदै लान्न नि, म आमालाई चाहिँ सेवा गर्नु परेन। मैले बुढाबुढी भएको मान्छेलाई चाहिँ वृद्धाश्रममा लगेर छोड्छु र मैले? बरु तिमी नै जाऊ घरतिर, कहाँ जाने हो जाऊ।
होइन बाबु, त्यसो नभन, मलाई नि छोडिदेऊ बो। अब तिमीहरू जिन्दगी काट्न पर्यो, बच्चा बच्ची छन्, अब छोडेर जान मिल्दैन बुवा।
होइन कस्तो कुरा गर्नुभएको आमा, तपाईँलाई चाहिँ मैले वृद्धाश्रममा छोडेर म बस्न सक्छु र यहाँ?
अब क्या नि त नि,
मलाई पाप लाग्दैन?
अब तिमीहरू मिलेर बस भइहाल्यो नि, मै जान्छु।
होइन आमा होइन, त कहाँ हुन्छ त्यसरी? आमालाई चाहिँ मैले सेवा गर्नुपर्ने ठाउँमा तपाईँलाई वृद्धाश्रममा लगेर छोड्न सक्छु मैले?
होइन बाबु, मलाई वृद्धाश्रम लैदेऊ, अब म यहाँ बस्दिनँ, अब वृद्धाश्रममै गएर बस्छु, नत्र म यो घर छोडेर जान्छु। अब मरे नि मर्छु, जे अर्छु अर्छु, मेरो सास पनि पाउन्नौ, लास नि पाउन्नौ बाबु।
होइन आमा, तपाईँले किन यस्तो मलाई धर्म सङ्कटमा पार्नुभएको भन्नु त?
अब मलाई यहाँ बस्नै मन लागेन बाबु,
ल त नि आमा, अब के गर्ने त, अब घर छोडेर जान्छु भन्नुहुन्छ नलय।
अब के गर्ने त नि।
जाऊ आमाको सामान सामान झोला सोला प्याक गरिदे।
ल ल ल, म प्याक गरिदिन्छु आमाको सामान।
आउनु बस, जाऊ प्याक गरिदे। बुढेसकालको आमालाई अब वृद्धाश्रममा छोड्नु पर्ने भयो मैले नि। आमा कर्मै कस्तो देखेको रहेछ मेरो।
ल लाउनु यहाँ, ब्याग स्याग मैले रेडी बनाइदिएछु,
अनि आमाको औषधि नै हालिदिएको हो?
हालिदिएँ।
हेर्नुहोस् त, छोरा पाएर पाल्ला, बुढेसकालको सहारा होला, सेवा गर्ला भनेर पाउनुभयो, हुर्काउनु भयो। कर्मै कस्तो रहेछ तपाईँको, के गर्ने यसले सँगै बस्न दिने यसले। हिँड्नु हिँड्नु।
होइन आमा, किन रुनु भएको, किन रुँदै आउनु भएको? अच्छा आउनुहोस्, नरुनु। अच्छा किन रुनु भएको अकस्मात? होइन नरुनु नरुनु, किन रुनु भएको? अच्छा नरुनु न।
आमा के भयो आमालाई?
अच्छा
आमा नरुनु नरुनु
होइन के भयो तपाईँलाई, किन रुनु भएको?
मलाई तेरो दाइ भाउजूले भित्र आश्रम लगेर छोडे छोरी, म आश्रममा बस्न सक्दिनँ, कसको मुख हेरेर बस्नु छोरी, मलाई आश्रम।
होइन होइन तपाईँ आश्रम बस्नु पर्दैन। हेर्नुहोस् आमा, म पाल्छु तपाईँलाई, तिनीहरूले लगेर वृद्धाश्रम छोडेर हुन्छ, म पाल्छु। नआत्तिनु नआत्तिनु, नरुनु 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 नरुनु, म पाल्छु, म पाल्छु।
नरुनु आमा नरुनु नरुनु।
तपाईँ जान पर्दैन वृद्धाश्रम, म छु नि, तपाईँको ज्वाइँ छ। नरुनु के, नरुनु नरुनु नरुनु। ल आरामले बस्दै गर्नु, म आमालाई छोडेर आउँछु है। नरुनु नरुनु है, आउनु आमा।
सम्धिनी र ज्वाइँ कहाँ जानुभएको छोरी?
ए यहाँ किचकिच गरेको गरे गरेर आमालाई वृद्धाश्रम पुऱ्याइदिनु भनेर पठाइदिएको मैले त।
आश्रममा छोड्ने?
अँ
तेरो दाइले पनि मलाई आश्रममा छोड्यो, तैँले पनि आश्रममा पठाइ कि? आश्रममा बस्न हुँदैन छोरी, आश्रममा बस्ने ठाउँ छैन, आश्रममा कसैको मुख हेर्न पाइँदैन, आश्रममा पठाउन हुँदैन छोरी। आमालाई त आफैले पाल्नुपर्छ, दाइले जस्तो गर्यो त्यस्तै गर्छस् तैँले पनि।
साह्रै कचकच गरेर के आमा दिगदार बनाएर छोरालाई र मलाई राम्रोसँग बस्न नदिने, कचकच कचकच गर्ने, त्यही भएर मैले आश्रम पठाइदिएको आमा।
जन्म दिने आमा कहिले गाढो हुँदैन नि छोरी, किन पठाएको तिमीले ज्वाइँलाई भनेर त्यसरी आश्रम पठाउन हुँदैन नि। आफ्नो आमा भनेको त आमा हुन्छ नि। तिम्रो दाइले पनि मलाई आश्रम लगेर छोड्यो, तिमीले पनि आफ्नो सासूलाई वृद्ध आश्रम पठाइछौ छोरी। म अब यस्तो घरमा कसरी बस्नु? तिमीले पनि दाइ भाउजूकै जस्तो व्यवहार देखाइछौ। अब म यहाँ बस्न सक्दिनँ छोरी, म ज्वाइँ छोरी कहाँ बस्दिनँ अब।
होइन आमा बस्नु, मबाट ठुलो गल्ती भएछ। मलाई जन्म दिने आमा र कर्म दिने आमा एउटै भन्ने थाहा भएन। म आमालाई फर्काएर लिएर आउँछु, मबाट गल्ती भएछ आमा।
जाऊ छोरी जाऊ,
तपाईँ नआत्तिकन बस्नु है, म आमालाई फर्काएर लिएर आउँछु।
जाऊ छोरी जाऊ, आमा भनेको आमै हो, आमालाई जसरी पनि फर्काएर ल्याऊ है छोरी। म जस्तो तिम्रो सासू पनि त त्यस्तै हो नि छोरी, जाऊ फर्काएर लिएर आऊ जाऊ।
हुन्छ आमा हुन्छ, हजुर बस्दै गर्नु है, म लिएर आउँछु आमालाई।
ल छोरी
आमा मलाई माफ गरिदिनु, मबाट भुल भयो, मबाट गल्ती भयो, मैले जानी नजानी हजुरलाई गल्तीसँग बोलेँ, नराम्रो बोलेँ आमा, मलाई माफ गरिदिनु। म हजुरलाई आश्रम जान दिँदिनँ आमा। आमा हिँड्नु, घर हिँड्नु।
ल ल
आमा म जन्म दिने आमा र कर्म दिने आमा एउटै रहेछ आमा, घर जाम हिँड्नु।
ल ल, तिमीहरूको खुसी अब क्या नि त नि।
ल आमा, अब चाहिँ खुसीले चाहिँ बस्ने भयो। हेर्नु त बुहारीको नि अब घैँटा घाम लागेछ, बुद्धि फिरेछ। यिनी पनि त्यस्तै नराम्रो मान्छे त होइन, गरहले गर्दा यस्तो पारेर रहेछ क्या। हेर्नुहोस् त हाम्रो गरह शान्ति भएछ जस्तो छ।
अँ त्यही होला।
अब हेर्नुहोस् हामी हाँसी खुसी रमाएर बस्नुपर्छ। हेर्नु ल हिँड्नु आमा।
आउनु सम्धिनीज्यू आउनु, हामी अब सँगै
म त कति भाग्यमानी रहेछु है, दुई दुईवटा आमालाई पाल्न पाएँ। ओहो,
बस्नुपर्छ सम्धिनीजी बस्नु।
ल बस्नु आमा बस्नु।
कर्ममै लेखेर आउनुपर्छ क्या दुई दुईवटा आमालाई पाल्ने पनि।
मेरो छोराले गर्न नसकेको हजुरले गर्नुभयो बाबु, हजुरलाई धेरै धेरै धन्यवाद।
होइन के कुरा गर्नुभएको आमा, मेरो त कर्तव्य हो नि त। मैले त आमाहरूलाई पाल्ने, स्याहार सुसार गर्ने, मेरो श्रीमतीको आमा भयो भने मेरो आफ्नो आमा भए पनि एउटै त हो नि। तपाईँ र मेरो आमा बराबर हो, धन्यवाद दिनै पर्दैन, मेरो कर्तव्य हो।
अब हामी सम्धिनी सम्धिनी मिलेर बस्नुपर्छ है सम्धिनीज्यू।
अँ
अब हेर्नु त हाम्रो परिवार नै हाँसी खुसी हुने भयो। हेर्नु हिजोसम्म कति चाहिँ तपाईँको झमेला झै झगडा हुन्थ्यो, हेर्नु त अब कति रमाइलो हुन्छ अब।
हो त नि। अँ रमाइलो
म छोरीलाई नि सम्झाउँछु राम्रोसँग मिलेर बस्ने सम्धिनीज्यू। मलाई नि छोराले हेला गरेर पठाइहाल्यो, अब म पनि छोरीकै घरमा बस्छु है।
हुन्छ।